बराबर हुनुपर्छ।
प्रधानमन्त्री भनेको राज्यको संस्था हो। राज्यको संस्थाले
यसलाई गणतन्त्र भन्दैन, यो गणतन्त्र होइन, यो त राजावादी भन्दा पनि पहिलाको राणाकालमा बाङ्गो रुखलाई सिधा भन् भन्या भन्दा चर्को भयो अहिले।
तपाई साह्रै केटाकेटी हुनुहुन्छ। तपाईँले अघि नै भन्नुभयो राजनीति बुझ्दिनँ भनेर, तपाईँले राजनीति बुझ्नु भएको छैन।
सुन्नुहोस्, अहिले व्यापारिक कुरामा अहिले
हेल्थ ट्रिटमेन्टको लागि उहाँका दाजुभाइहरूले पैसा उठाएर शुभचिन्तकहरूले हामी पनि सहयोग गर्न तयार छौँ। एउटा देशको प्रधानमन्त्रीलाई केही व्यापारी, केही शुभचिन्तक, केही शुभेच्छुक दाजुभाइ इष्ट, सुन्नुहोस्, दाजुभाइ इष्टमित्रले उपचार गर्न पठाउनुहोस् भन्न पाउँछ कि पाउँदैन?
तपाईँ आफ्नो तर्फबाट
सिङ्गापुरमा तपाईँको खर्चले गएको होइन, राज्यको खर्चले पनि होइन, उहाँको व्यक्तिगत खर्च हो।
तपाईँले पार्टीको झोला बोकेर भन्नु स्वाभाविक कुरा हो, होइन? त्यो ठाउँमा म भएको भए म पनि लाग्थेँ, तर हामीले त झोला बोकेको छैन, हामीले कसैको सपोर्ट गर्न पर्दैन, हामीले कसैको सपोर्ट गर्न पर्दैन।
उहाँका साथी इष्टमित्र, तपाईँलाई क्यान्सर भयो, तपाईँलाई मृगौला, तपाईँलाई क्यान्सर भयो, तपाईँलाई एड्स भयो, तपाईँलाई मृगौला रोग लाग्यो भने भन्नुहोस्, हामी उपचार गर्न पठाउँछौँ।
सानातिना व्यापारिकदेखि सबैले उठाएको करबाट चाहिँ माथिका नेताहरू सानो केही सानो टोयलेट लायो, पातलो टोयलेट लायो, दिशा लायो भने विदेश उपचार गर्न जाने, देशको ढुकुटी चाहिँ सिद्ध्याएर उपचार गर्न जाने नेतालाई कसैले पनि स्वास्थ्यको कामना गर्न चाहँदैनन्।
को त्यस्तो भयो? को टोयलेट लगाएर गयो?
पहिलो कुरा,
पहिलो कुरो तपाईँ त्यति निर्दयी, सुन्नुहोस्, एउटा तपाईँ त्यति अमानवीय, तपाईँ त्यति क्रूर हुन पाउनुहुन्छ?
नेपालमा हस्पिटल खोल्न सकिँदैन, छैन, बजेट छैन। किन नपाउनु?
एउटा देशको प्रधानमन्त्री संस्था हो, प्रधानमन्त्रीको त्यत्रो मेडिकल हेल्थ केयर गर्नुपर्छ कि पर्दैन राज्यले?
म स्वतन्त्र हो। नेपालमा हस्पिटल खोल्न पर्छ कि पर्दैन?
तपाईँ मान्छे मर्नुपर्छ भन्ने, तपाईँ त्यसको वकालत गर्ने,
नेपालमा 3 करोड जनताले बाँच्नु पर्दैन, 3-4 करोड जनता मर्ने, सिटामोल खान नपाउने, कसैले 5 रुपियाँको सिटामोल खान नपाउने, अनि प्रधानमन्त्री
अनि बाँचेका छैनन्। तपाईँलाई अघि उदाहरण दिएँ, तपाईँले किन स्याबास भन्नु भएन? काठमाडौँ सुन्नुहोस्, तपाईँले नेपालमा उपचार हुँदैन भने त्यत्रो मृगौला रोग भनेको झाडा पखाला हो, मृगौला रोगको उपचार हुनु पर्दैन?
होइन, यस्तै कुरा धेरै छन्।
अनि सुस्वास्थ्यको कामना गर्नु पर्दैन?
तपाईँको पार्टीलाई मात्र भन्दिनँ, काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा, जुनसुकै पार्टीको नेता जति जति ठुलो नेता भए पनि उपचार गर्न विदेश जाने होइन, गाउँमै हस्पिटल खोल्ने, काठमाडौँमा खोल्ने, गाउँ गाउँमा जुन मरोस् भन्ने कामना होइन, विदेश उपचार गर्न जान हुँदैन, नेपालमै हस्पिटल बनाउने, यहाँ उपचार गर्ने।
सुस्वास्थ्यको कामना गर्नु पर्दैन? सुस्वास्थ्यको कामना तपाईँ गर्नुहुन्न, मृत्युको कामना गर्ने। अनि उपचार कोही मरोस् भन्ने तपाईँ कामना गर्नुहुन्छ? गलत कुरा हो।
के पैसाको कमी छ?
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। सर्वप्रथम वल्लो छेउमा राइट साइडमा तपाईहरुले देखिरहनु भएको छ छविन्द्र राज कँडेल।
नमस्कार।
त्यसै गरी पुण्य गौतम नेकपाको युवा नेता तथा PhD scholar हुनुहुन्छ।
हजुर नमस्कार।
त्यसै गरी एकजना स्वतन्त्र नागरिक हुनुहुन्छ हामीसँग उद्धव आचार्य। यहाँ तिनजनालाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
आराम छ सर।
छविन्द्र राजबाट नै सुरु गरौँ। एउटा बहसको कार्यक्रममा तपाईँ र ज्ञानेन्द्र शाही बिचमा चाहिँ एउटा द्वन्द्व भएको थियो। तपाईँलाई पहिल्यैदेखि ज्ञानेन्द्र शाहीको विचारहरू मन पर्दैन थियो कि किन द्वन्द्व गर्नुभयो?
यसमा ज्ञानेन्द्र शाहीले जुन उठाउनु भएको मुद्दा, भ्रष्टाचार सम्बन्धीको मुद्दामा मेरो ऐक्यबद्धता छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर उहाँहरूले जे भन्नुहुन्छ, भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति कुनै एउटा सिस्टम बिना एउटा गैर राजनीतिक भिडले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्ने मेरो निष्कर्ष हो। कुनै न कुनै एउटा सङ्गठन, कुनै न कुनै पार्टी राजनीतिक उद्देश्य लक्ष्य बोकेको हुनैपर्छ। नेपालका लागि नेपाली अभियान भन्नुभएको छ। अब त्यो बाहिर रूपमा देखाउने, भित्री कुरा चपाउने उहाँको चाहिँ के छ त भन्दाखेरि हामीले बुझेको, मैले विश्लेषण गरेको चाहिँ उहाँलाई फेरि पनि निरङ्कुश तन्त्र नै चाहिएको छ, फेरि पनि हिजोकै अँध्यारो जुन सिस्टम प्रणाली हो त्यो चाहिएको छ। त्यो आज हामीलाई चाहिँ मान्ने छैन र यसका निम्ति हामी डिबेट गर्न तयार छौँ। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्र हामी छौँ, जो 95, 97, 98 सालदेखि घोषित रूपमा सचेत नागरिकले उठाएको अभियान आज पुरा हुँदैछ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र रहेर योभन्दा अझ विशिष्ट श्रेणीको अझ समाजवाद उन्मुख नयाँ सिस्टम प्रणालीको खोजी हुन सक्छ र यसलाई यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका निम्ति के के चिजबिजहरू चाहिन्छन्, कस्तो संयन्त्र हुनुपर्छ, देशमा संविधान, यो बनेको संविधान अन्तर्गतको कानुनहरू पनि अझै फेरबदल गर्नुपर्ने छ भने ऐक्यबद्धताका साथ हामी फेरबदल गराउने अभियानमा लागौँ भन्न चाहन्छु। तर यी सम्पूर्ण नेतृत्वहरू काम नलाग्ने, यो सबै कुरो सिस्टम नै फेल भन्ने जहाँसम्म उहाँको कुरा छ त्यसमा मेरो आपत्ति छ र त्यसमा नै मेरो विरोध हो। यसमा डिबेट गरौँ, छलफल गरौँ, बहस गरौँ, भनेर म त्यो पहिलोचोटि दिएको उहाँसँगको अन्तर्वार्तामा म पनि यहाँ अचानकमा आइपुगेँ संयोगवश। अब उहाँलाई बसौँ भनेर रिक्वेस्ट गर्दा उहाँ बस्नु भएन, मान्नु भएन, भाग्नुभयो। अब त्यसलाई त अब के भन्ने, उहाँकै हो त्यो कमजोरी।
पुण्य सर पनि हुनुहुन्थ्यो त्यही बहसमा होइन, तपाईँले पनि समन्वय गर्न खोजिरहनु भएको थियो।
हजुर, हजुर।
खास उहाँहरू दुईजना बिचको त्यो लफडा कसरी सुरु भयो?
अब त्यसलाई लफडा भनौँ या डिबेट डिस्कोर्स कल्चरबाट भाग्नेहरूको कारण उत्पन्न भएको परिणाम के भनौँ, यो सिस्टमको बाई प्रडक्ट जो यो सिस्टम नै समाप्त पार्छु भनेर, नेपाललाई फेल्ड स्टेट बनाउँछु भनेर मुखमा राम राम जप्दै बगलीमा छुरा बोकेर नेपाल राष्ट्र विरुद्ध खेलोमेलो गरेर अनि कहिले पनि यो राष्ट्र निर्माणमा महान योगदान गर्ने जनताहरूलाई अपमान गरेर, राजनीतिक दलको भूमिकालाई निन्दा भर्सना गरेर, नेताहरूको उछितो काटेर, 250 वर्षका ठुला ठुला सामन्तहरूको पाउ मोलेर, अथवा यसो भन्न सक्नुहुन्छ जो मान वा नमान मै तेरो मेहमान शैलीमा अर्काको कार्यक्रममा घुसेर कसैले फुलमाला लगाएकै छैन, कसैले सम्मान दिएकै छैन, तर आफै घाँसको माला लगाएर न ती पुरुष जस्ता छन् न स्त्री जस्ता छन्, ती हिजडा जस्ता छन्। राजनीतिक हिसाबले ती तेस्रो लिङ्गी हुन् जो न गणतन्त्रवादी हुन् न राजतन्त्रवादी। राजाभन्दा चर्का राजतन्त्रवादी आफूलाई दाबी गर्नेहरूले तिनीहरूको उचितो काटिरहेका छन्। बर्बाद गर्ने भए भोलि हामीले केही पाउँछौँ कि अपुङ्गो पञ्चामृत नपाए पनि अपुङ्गो त हाम्रो भागमा पर्थ्यो होला, तर यी कहाँबाट आए धुन्धुकारीहरू हामीलाई बर्बाद बनाउने भयो भनेर रोइ कराई रोइयो गरेर छाती पिटी पिटी रुँदै बेलुका हामीलाई दुई पेग लगाएपछि हिन्दू राष्ट्र जिन्दाबाद भन्ने दिउँसभरि, राति भएपछि रक्सी बिना बाँच्नै नसक्नेहरूले हामीलाई टेलिफोन लगाउँछन्, ठिक्क गर्नुभयो तपाईँले, त्यस्ताको छाला काट्नुपर्छ भनेर भन्छन्। त्यस कारणले गर्दा म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि कणेलजी त्यहाँ कणेलजीलाई उहाँ आउनुभएको थियो, दर्शक दीर्घामा हुनुहुन्थ्यो, त्यसकारण उहाँ एउटा सिनियर व्यक्तित्व, उहाँ मञ्चमा बस्नुभयो, त्यो स्वाभाविक हो र उहाँमाथि अपमान गर्ने कोसिस गरियो। तिमी पनि भनिएको छ, मैले त्यहाँ तपाईँहरूले सुन्नुहोला, आफ्नो पिता उमेरको मान्छेलाई कमसेकम उमेर नढाँटेको हो भने पिता उमेरको, ढाँटेको 35-40 पुगेको हो भने त दाई उमेरको होला। आफ्नो पिता उमेरको मान्छेको कमसेकम इज्जत राखेर बोल्नुहोस् न भनेको छु। मैले कुनै हस्तक्षेप गरेको छैन, म पनि बोल्न सक्थेँ त्यहाँ। र पिएनपी मिडियाले त्यसको पुरा भिडियो देखाएको छ, अरू मिडियाले पनि देखाएको छ, हेर्नु होला तपाईँहरूले, हेर्नु भएको छ। र उहाँले के नराम्रो गर्नुभएको छ, उल्टै उहाँले मार्क्सवादमै नभएको चारवटा कुरा सोध्नु भएको छ। मार्क्सवादमा बाल श्रमको कुरा काहीँ छ? वाहियात कुरा गरेर ढाँट्ने। उहाँ आफैले समथिङ के नाम पनि बिर्सेँ मैले, ज्ञानबहादुर शाही थियो क्यारे पहिला, पछि ककलले फर्काइदिएको नि, अब एकदम हापमा झाप गर्दै हस्याङ फस्याङ गर्दै कहाँ गएर नाम सच्याएर ज्ञानेन्द्र शाही पनि राखिदिनु भएछ। उहाँले मार्क्सवादमा बाल श्रमको कुरा त्यो वाहियात प्रश्न हामीलाई तेर्सनु हो। उहाँ त्यो व्यक्ति हो जसले 16औं शताब्दीको मार्क्सवाद भन्दै पटक पटक भाषण गर्नुभएको छ। उहाँलाई आजसम्म कुन शताब्दीमा मार्क्स जन्मिएको थाहै छैन। त्यति अज्ञानी, त्यति अल्पज्ञानी, त्यति प्रारम्भिक स्कुल पनि नछिचोलेको मान्छे अनि अरूलाई ट्युसन पढाउने सोख राख्ने, जबकि मार्क्स 1818मा जन्मिएको हुनाले 19औं शताब्दीको दार्शनिक मानिन्छ। 1848मा मार्क्सले कम्युनिस्ट पार्टीको घोषणा पत्र लेख्नुभयो। उहाँले यति जोकराइ गर्नुभयो, यति उहाँले फजुल कुरा गर्नुभयो कि तपाईँलाई एउटा कुरा म स्पष्ट भन्न चाहन्छु कि उहाँलाई चारवटा प्रश्न राख्नुभयो कि त्यो तथाकथित जुन मार्क्सवाद उहाँले पढेकै छैन, नपढेको मार्क्सवादको कतै पत्रिकामा पढ्नुभयो कि के गर्नुभयो अथवा कहाँ फेसबुकमा स्ट्याटस देख्नुभयो, बाल श्रमको बारेमा के भन्नुहुन्छ रे, फलानाको बारेमा के भन्नुहुन्छ, उहाँलाई दास क्यापिटल भन्ने थाहा छ कि छैन? दास क्यापिटल भनिदियो भने ए दास बन्नुपर्ने रहेछ, मार्क्सवाद पढेर त मान्छे दास हुँदो रहेछ भनेर त्यसरी भन्न सक्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु यो देशमा अब राउटेवादी चिन्तन हाबी हुनेवाला छैन। मैले फेरि राउटे जातिलाई बहुत सम्मान गर्छु, आदर गर्छु। राउटेलाई मेन स्ट्रिममा ल्याउनुपर्छ भनेर हामीले भनेका हौँ। मानबहादुर मुखिया जो राउटेको मुखिया हुनुहुन्छ उहाँलाई सम्मान गर्छु। ज्ञानबहादुर शाही र मानबहादुर शाहीको नाता सम्बन्धको विषयमा पनि भोलि खोजबिन गर्नु पर्ला। म तपाईँलाई भन्न चाहन्छु हामीले यो देशको राउटेलाई मेन स्ट्रिममा ल्याएर उहाँहरू जङ्गल खोज्दै खोज्दै जानुहुन्छ, जङ्गल मासियो भन्नुहुन्छ, ठिक छ, त्यो राम्रै चिन्ता हो, तर कमसेकम अमेरिकाको रेड इन्डियन बरु मेन स्ट्रिममा आइसके, आदिवासीहरू आइसके, तर राउटेवादी चिन्तन भनेको के भने जसले जङ्गल जङ्गल कुद्छ, जसको चेतना जङ्गली छ, जो जङ्गली संस्कार निर्माण गर्न चाहन्छ, जसको भाषै जङ्गली छ, त्यस्ता मानिसहरूको चिन्तन र राउटेवादी चिन्तनभन्दा फरक पर्दैन। र म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, कृपया तपाईँ सभ्य हुनुहोस् अनि भव्यतापूर्वक अगाडि बढ्नुहोस्, यो राउटेवादी चिन्तन छाड्नुहोस्, राउटेलाई सम्मान गर्नुहोस्। अनि मैले उहाँहरूको बिचको जुन टग अफ वार छ तपाईँ स्पष्ट हेर्नुहोस्, उहाँले राजनीतिक तर्क राख्नु भएको छ, तर उहाँले एकदम अपमानकारी ढङ्गले बहसमा भाग नलिकन, खास गरी अब उहाँले आफ्नो सुनाइसकेपछि आफ्नो पाँडे पुराण 1-1.5 घन्टा कच्चा ज्ञानको पण्डित बनेर हुबहु कहाँबाट सुनेको हो त्यही बान्ता गर्नुभयो, ओकल्नुभयो, हिँडिहाल्नुभयो, बाटो तताइहाल्नुभयो, कहाँ कफी बनाएको थियो होला कसैले, त्यही खान घन्टौँसम्म पत्रिका पढेर बस्न वा निदाउन उहाँ यहाँबाट जानुभयो। र हामीले भनेको कुरा के हो भने सामना गर्नु पर्यो, मेरो पनि कुरा सुन्नु पर्यो। मलाई पनि व्यङ्ग्य बाण दुई चारवटा हानेर जानुभएको थियो, झटारो अब युट्युबबाट जवाफ दिएको छु, सुन्नुभयो होला। त्यसकारण मेरो उहाँसँग कुनै टक्कर पनि छैन, उहाँसँग कुनै पर्सनालिटी क्लास पनि छैन। उहाँलाई म वास्तवमा भन्ने हो भने एउटा राजनीति गर्दिनँ भन्नुहुन्छ, फेरि राजनीतिक कुरा गर्नुहुन्छ। उहाँ एउटा प्रारम्भिक पाठशालामा भर्ती भएको एउटा साधारण मान्छे हो, राजनीतिको प्रारम्भिक कोर्स छिचोल्दै हुनुहुन्छ। यदि हाम्रो चेतनाको लेभल युनिभर्सिटीको लेभल छ भने त्यसकारण हजुर।
पुण्य सरलाई मैले एकैछिन यहीँ रोकेँ। हामीसँग स्वतन्त्र नागरिक उद्धव आचार्य पनि हुनुहुन्छ। तपाईँले आफूलाई स्वतन्त्र नागरिक भन्नुभएको छ, अहिलेसम्म राजनीतिमा कहीँ भाग लिएको छैन भन्नुभएको छ, भोट पनि हालेको छैन भन्नुभएको छ, किन यसो गर्नुभयो?
हजुर हजुर,
एउटा नागरिकको अधिकार किन प्रयोग गर्नु भएन?
मैले योभन्दा अगाडि भोटर लिस्टमा नामै नलेखाएको, कुनै पनि राजनीतिमा आबद्ध हुन नचाहेको, हाम्रो नेपालमा एउटा राम्रो राजनीति गर्ने, जनताको लागि केही गरौँ भन्ने खालको अहिलेसम्म कुनै पनि नेताहरूमा नदेखेर चाहिँ अब भोलि कुनै दिनमा त्यस्तो एउटा नेता यहाँ निस्कियोस्, त्यसपछि म पनि कटिबद्ध भएर लाग्नुपर्छ र अनि त्यसपछि एउटा कुनै पार्टीमा आबद्ध हुनुपर्छ भनेर पर्खेर बसेको आज 40 वर्ष भयो समथिङ।
अहिलेसम्म तपाईँले भोट हाल्नु भएको छैन,
मैले भोट हालेको छैन। मलाई कुनै पनि नेताहरूको कुनै पनि कुरामा विश्वास त छैन। जित्ने बेलामा गाउँ गाउँमा चाहिँ भोट माग्ने बेलामा एउटा कुरा लिएर जाने, अनि सबैको चाहिँ मन जित्नलाई कुन कुन कुरा छर्दाखेरि चाहिँ मन जित्न पाइन्छ त्यो कुरा छरिदिने, माथि गइसकेपछि आफ्ना आफ्ना मान्छेहरूलाई लिएर गएर ठाउँ ठाउँमा पुर्याइदिने, एउटै परिवारको एउटै नातागोताभित्रको आफन्त आफन्तजनहरूलाई चाहिँ ठुलो ठुलो ठाउँमा पुर्याइदिने, जबकि भोलि कुनै केही नराम्रो कामहरू गर्नलाई पनि त्यहाँबाट सपोर्ट मिलोस्। जुनसुकै एङ्गलबाट पनि आफ्नै मान्छे भएपछि जुनसुकै कुरा पनि त लुकाउन, जुदाउन, बजाउन, जुनसुकै जे गर्न पनि त्यहाँ पर्याप्त सजिलो हुन्छ।
मतलब तपाईँले चाहे जस्तो नेता यो देशमा अहिले पाउनु भएको छैन।
पाएको छैन।
के भन्नुहुन्छ कडेल सर? अहिले तपाईँ युवा नेता पनि हुनुहुन्छ, नेकपाको नेता पनि हुनुहुन्छ, उहाँ जस्तो नागरिकहरूलाई के भन्नुहुन्छ?
अब मेरो बुझाइमा अब यो व्यक्तिगत स्वतन्त्रता कुरा हो। अब दृष्टिकोण आफ्ना हुन्छन्, आनन्द र सन्तुष्टिका विषय पनि सबैका आफ्नै हुन्छन्, होइन? अब उहाँले अहिले बुझ्ने 40 वर्षको उमेरसम्म पनि अब अध्ययन कति गर्नुभएको छ, राजनीतिक विश्लेषक अब राजनीतिक कुरालाई कति सतही रूपमा कति भित्री रूपमा त्यो उहाँको कुरा हो। तर ठ्याक्कै
उहाँको भन्दा पनि उहाँ जस्तो धेरै नागरिकहरू देशमा छन् होइन, राजनीतिबाट असन्तुष्टि भएका छन् होइन,
सन्तुष्ट होइन सबै कुरा होइन,
जस्तै
उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
स्वाभाविक रूपमा यस्तो खालको एउटा समूह छ, त्यो ठ्याक्कै नापेर जोखिया तौलिया जस्तो सबै कुरो हुनुपर्छ, अहिले फ्याट्टै नै सबै कुरा पुगिहाल्नुपर्छ भन्ने खालको मान्यता राख्नुहुन्छ। त्यो इच्छा राख्नु पनि फेरि अस्वाभाविक त होइन। तर हाम्रो जस्तो कुरीति कुसंस्कार अन्धविश्वास हुकुमी जानीय शासनबाट गुज्रिएको, त्यसमा पनि अन्तर्राष्ट्रिय स्तरबाट व्यापक रूपमा जीवनदेखि आँखा गाडिएको र यहाँ एकदमै अस्थिर बनाइरहने नेपाली जनतालाई जीवनदेखि जहिले तहिले दास रैती प्रजा बनाएर सम्पूर्ण अवसरबाट वञ्चित गराएर र ठगेर विदेशीहरूको गुलाम दासतालाई स्वीकार्ने बनाएर त्यो तरिकाले खाने खेलोमेलो गर्ने मानिसहरू आज यत्रतत्र सर्वत्र छन्। यस्ता बिचमा पनि नेपाली जनतालाई समृद्धितिर अगाडि बढाउनका निम्ति स्वाधीन स्वतन्त्रताको लडाइँ लड्दै नथाकिकन निरन्तर मेरै कुरो गर्नुहुन्छ भने म अहिले 45 वर्ष भयो यो रूपान्तरण परिवर्तनको अभियानमा लागेको।
हिजो होइन
तर परिवर्तन त आएन नि कडेल सर, केही थोरै स्वतन्त्र भयो होला नागरिकहरूले, विकास भएको छैन, अहिले चाहेको जस्तो विकास भएको छैन।
होइन, त्यो जसले एकदम
विश्वमा धेरै देशहरू अगाडि बढिसके, हाम्रो देश धेरै पछाडि छ।
एकदम एकदम सही कुरा,
कारण त पक्कै पनि छ।
यहाँनिर
उहाँलाई म थोरै
सही कुरा होइन।
यस्तो खालको चाहिँ जुन नेताहरू छ,
जोड्न चाहन्छु। तपाईँले खास होइन नेपाली राजनीतिमा इन्भल्भ नहुनुको कारण अनि त्यस पछाडि भोट नदिनुको कारण वितृष्णा हो कि के हो?
म पहिलो कुरा के भन्न चाहन्छु भने म अलिकति अशिक्षित होला, अलिकति कम होला, अशिक्षित कम भए पनि कुनै राजनीतिक कुराहरू बाहिरबाट पनि निहाल्न सकिन्छ, त्यति शिक्षित हुनुपर्छ जस्तो मलाई लाग्दैन यी कुराहरूलाई बुझ्नको लागि। जस्तै पुण्य सरहरू हुनुहुन्छ, अहिले एउटा धेरै ठाउँमा चर्चित भइसक्नुभयो, उहाँहरूका कुरा, उहाँहरूका सिद्धान्त, उहाँहरू आफूले चाहिँ राम्रो बाटोमा म जाँदैछु भनेर उहाँहरू लाग्नुभएको छ होइन। जुन ठाउँमा उहाँहरू लाग्दै हुनुहुन्छ नि त्यो बाटो उहाँहरू जाँदै माथि पुग्ने एउटा गन्तव्य जुन ठाउँमा उहाँहरू पुग्नुपर्ने हो त्यो माथिको पुग्ने ठाउँ चाहिँ राम्रो हामीले देखाएको छैन। उहाँहरूको विचार राम्रो छ, उहाँहरूको कुरा राम्रो छ, उहाँहरूको भनाइ राम्रो छ, सिद्धान्त राम्रो छ, म सपोर्ट गर्छु होइन। तर जुन उहाँले लक्ष्य लिएर जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ उहाँहरू जस्तो मान्छेले अब बुझेर म अब यो बाटो गलत छ है, म मान्छे चाहिँ सही हो, मेरा कामहरू सबैले प्रशंसा गर्ने खालका मेरा रहेछन्, मैले माथि कसका लागि गर्ने हो। उहाँहरू त एउटा अहिले एमालेमा हुनुहुन्छ, जस्तै उहाँले अस्ति सम्मानीय
अहिले एमाले चेन्ज मोडिफाई भएर नेकपा भइसक्यो।
थोरै उहाँले पुण्य सर उहाँले के भन्नुभयो भने होइन, ठिक छ एमाले अहिले छैन, नेकपा बनिसक्यो, एकीकृत भइसक्यो।
नेकपा भइसक्यो, मैले भन्न खोजेँ त्यहीँ छैन भइसक्यो, त्यो कुरा म भन्दैछु।
उहाँले के भन्नुभयो भने तपाईँको विचार राम्रो छ, युवा नेता हुनुहुन्छ होइन, तर माथि जो हुनुहुन्छ नि नेतृत्वमा उहाँहरू ठिक हुनुहुन्न भनेर उहाँले भनिरहनु भएको छ।
हजुर हजुर, माथि जो हुनुहुन्छ लिडरसिप ठिक हुनुहुन्न, एकदम राइट राइट,
तपाईँ के भन्नुहुन्छ?
अब यसलाई सोलो डोलो सबै एकै हो भनेर गोलो बनाएर हेर्नु हुँदैन, यसमा पनि फरक छुट्याउनु पर्छ। व्यक्ति पनि हेर्नका छन्, सबै नेता एउटै हुन् भनेर तपाईँले एउटै बास्केटमा हालिदिनु भयो भने त्यहाँ गोलमाल सुरु हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, लोकतन्त्रपछि केही काम भएन, सिनको भाँचिएन भन्नेहरूको सबैभन्दा ठुलो खण्डन मैले अस्ति मेरो दाजु हार्ट एट्याक भएर त्यहाँ गङ्गालालमा राखिसकेपछि मैले के महसुस गरेँ भने पञ्चायतका राजा महाराजाले होइन, नेपाली काङ्ग्रेसका धन्दा सेठ नेताले होइन, यही लोकप्रिय वामपन्थी सरकारको पालामा स्वास्थ्य मन्त्रालय सम्हाल्दा दुई दुईवटा स्वास्थ्य मन्त्रीहरूले पटक पटक 15 वर्षभन्दा मुनिका सबैको मुटु रोग निशुल्क, 70 वर्षभन्दा माथि पनि निशुल्क, भोलि 60 वर्षमा झारिएला त्यो, अनि 15 भनेको ठाउँमा 20 वा 25 वर्ष पुग्ला र 1 लाख रुपियाँ विपन्नको कसैले त्यो प्रमाणित गरेर नगरपालिका वा गाउँबाट ल्याउँछ भने त्यसलाई निशुल्क छ। यस्तो हेल्थ केयर साउथ एसियामा पहिलो नेपालमा छ र भारतबाट पनि त्यो हेल्थ केयर लिनको निम्ति आउँछन्। त्यसकारण बाटोघाटो बनेको छ, नेसनल प्राइड प्रोजेक्ट अगाडि बढेको छ, कमजोरी छ। जनताले आशा गरे जति नेताले त्याग तपस्या देखाएनन्, अलिकति निराशा भयो, म मान्छु यो कुरो, त्याग तपस्या देखाउनु पर्थ्यो। जस्तो तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले एउटा कुरा के भने, समृद्धि वा विकास भनेको कहीँबाट कुनै आयातित ढङ्गले विदेशबाट ल्याउने कुरा होइन, आफ्नै मेड इन नेपाल छवि बनाएर हामीले त्यो गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले जादुको छडी घुमाएर रातारात गर्न सक्दैनौँ। तर अहिले केही भएन भनेर दुष्प्रचार गर्नुको अर्थ के हो भने यो सिस्टम नै ठिक छैन भन्ने गलत निष्कर्ष सुनाउनु हो। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, 250 वर्षसम्मका लुटेराहरूले जसले अरबौँ रुपियाँ बिना स्रोत आर्जन गरेका छन्, ठुल्ठुला उद्योग चलाएका छन्,
यसको मतलब थोरै पुण्य सरलाई मैले रोकेँ। यसको मतलब के हो भने तपाईँको तर्क अनुसार होइन, नेपाल जति विकास हुनु थियो त्यति अहिले भएको छ त? तपाईँको तर्क अनुसार नेपाली जनताले सुख पाए, नेपाली जनताले समृद्धि पाए हो यो भन्नुभयो?
पञ्चायतकालको भन्दा धेरै विकास भएको छ। म तपाईँलाई इन्डिकेटर देखाउन चाहन्छु, सुन्नुहोस्।
त्यो त चाइनामा जाउँ न सर।
7% आर्थिक, तपाईँ आफ्नो पालामा बोल्नु होला प्लिज, यो डिस्कोर्स कल्चर मेन्टेन गरौँ।
ठिक छ, सरी, ठिक छ।
7% आर्थिक वृद्धि दर कसको पालामा भयो? यही सरकारको पालामा हो कि होइन? म सरकारको डिफेन्स गर्नुको निम्ति यहाँ आएको जस्तो तपाईँलाई भान नहोस्। मैले तथ्य राख्छु, कमजोरी पनि छ, कमजोरीहरूलाई करेक्सन गर्ने गुन्जाइस पनि छ। तपाईँलाई एउटा कुरा तपाईँले ख्याल गर्नुपर्छ, नरहे बाँस नबजे बाँसुरीको स्थिति पैदा गर्न कसले खोजिरहेको छ? आज भ्रष्टाचार विरोधी, सुन्नुहोस्, आज भ्रष्टाचार विरोधी अभियानको नाममा अभियान चलाउनेहरू भ्रष्टाचारीलाई किरा परोस् भन्ने टी सर्ट कहाँबाट ल्याएका छन्?
होइन, स्वतन्त्र नागरिकले
स्रोत देखाउनु पर्दैन।
त्यो त सही हो नि त।
देशलाई रुवान्डा जस्तो बनाउने फेल्ड देशलाई
त्यो सही हो, सबै
भ्रष्टाचारीलाई किरा परोस्
सुन्नुहोस्,
जनताले त्यही चाहन्छन्।
भन्नु सही होइन र भने
सही हो।
सुन्नुहोस्, किरा सुन्नुहोस्, त्यो तामसिक चिन्तन हो।
सही हो नि त। त्यो त भ्रष्टाचारी त अपराधी हुन्, देशका लागि खटाइ हुन् होइन, तिनीलाई किरा परोस् भन्नु त किन गल्ती गर्यो होला र?
टुँडी खेलमा झुन्डाउनु पर्छ, सुन्नुहोस्, टुँडी खेलमा झुन्डाउनु पर्छ, किरा परोस् भन्ने खालको अभिव्यक्ति भन्दा पनि कानुनलाई कडा बनाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता कानुनी राजमा राख्नुपर्छ।
उहाँको थोरै मैले उहाँको कुरा सुनेँ, उहाँको थोरै,
देशलाई रुवान्डा जस्तो बनाउने, देशमा हिन्दू गैर हिन्दू लडाउने, गणतन्त्रवादी र गैर गणतन्त्रवादी लडाएर रक्तपातमा लाने। आज देशमा शान्ति भएको छ, अमन चैन भएको छ, लोड सेडिङ अन्त्य भएको छ। कसले गरेको छ यो लोड सेडिङ अन्त्य भएको कारण विकास र समृद्धिको जग हालेको छ। यो हिजोका नेपाली काङ्ग्रेस वा पञ्चायतकालमा लोड सेडिङ अन्त्य भएको यो चान्चुने उपलब्धि हो। आज देशमा सी जिनपिङको भिजिट हुने एउटा लगभग स्थिति तय भएको छ। हेर्नुहोला, जसरी चाइना पाकिस्तान इकोनोमिक करिडोरमा अरबौं रुपियाँको लगानी भएको छ, नेपालमा पनि अरबौं डलर आउँछ। चीन मात्रै होइन, अरू मित्र राष्ट्रले पनि लगानी गर्छ।
पुण्य सर, एकछिन एकछिन उद्धवजीलाई सोधौँ जस्तो।
उहाँको सुनौँ है थोरै।
जुन उहाँले अहिले कुरा गर्दै हुनुहुन्छ किरा परोस भन्नेलाई यस्तो टी सर्टको कुरा उहाँले अलिकति उठाइहाल्नुभयो, लामो तर्क नगरौँ। अहिले समग्र भन्दाखेरि अस्ति उहाँले केही कार्यक्रममा बोल्दाखेरि बोतल सोतलले उहाँलाई हाने, मैले हेरिराखेको थिएँ, म त्यहीँ अगाडि लाइभै थिएँ, स्वागत गर्नुभयो।
स्वागत गरे, तिर्खाएको थिएँ, पानी सहितको बोतल आएन।
पहिला दुई तिन कुरा उहाँले गर्नुभयो, ताली पिटेको थियो, सुन्नुहोस् एकैछिन, मेरो पालो एकैछिन। उहाँले चाहिँ राम्रो कुरा गर्नुभयो र स्वागत गरे दुईवटा कुरालाई उहाँले। अनि सम्माननीय प्रधानमन्त्रीज्यूको सुस्वास्थ्यको कामना गरौँ भन्दाखेरि उहाँले बोतल खानुभयो। म त्यहाँ अगाडि नै थिएँ, मैले पनि एकछिन ल ठिकै छ नि त, एउटा विरोध सभा थियो। अहिले यो स्थितिमा चाहिँ के भने 2 करोड जनताले पनि के भन्छन् यतिखेर भने सानातिना व्यापारिकदेखि सबैले उठाएको करबाट चाहिँ माथिका नेताहरू सानो केही सानो टोयलेट लायो, पातलो टोयलेट लायो, दिशा लायो भने विदेश उपचार गर्न जाने, देशको ढुकुटी चाहिँ सिद्ध्याएर उपचार गर्न जाने नेतालाई कसैले पनि स्वास्थ्यको कामना गर्न चाहँदैनन्।
को त्यस्तो भयो? को टोयलेट लाएर गयो?
पहिलो कुरा,
पहिलो कुरो तपाईँ त्यति निर्दयी, सुन्नुहोस्, एउटा तपाईँ त्यति अमानवीय, तपाईँ त्यति क्रूर हुन पाउनुहुन्छ?
नेपालमा हस्पिटल खोल्न सकिँदैन, छैन, बजेट छैन। किन नपाउने?
एउटा देशको प्रधानमन्त्री संस्था हो, प्रधानमन्त्रीको त्यत्रो मेडिकल हेल्थ केयर गर्नुपर्छ कि पर्दैन राज्यले?
म स्वतन्त्र हो। नेपालमा हस्पिटल खोल्न पर्छ कि पर्दैन?
तपाईँ मान्छे मर्नुपर्छ भन्ने तपाईँ त्यसको वकालत गर्ने
नेपालमा 3 करोड जनताले बाँच्नु पर्दैन? 3 करोड जनता मर्ने, सिटामोल खान नपाउने, कसैले 5 रुपियाँको सिटामोल खान नपाउने, अनि प्रधानमन्त्री
अनि बाँचेका छैनन्। तपाईँलाई अघि उदाहरण दिएँ, तपाईँले किन स्याबास भन्नु भएन? काठमाडौँ सुन्नुहोस्, तपाईँले यत्रो मुटु रोग निशुल्क छ क्या बात किन भन्नु भएन? तपाईँकै नियतमा खोट छ।
स्याबास स्याबास भन्ने ठाउँ आउँदैछ, बल्ल स्वतन्त्र नागरिक एउटा बोल्ने ठाउँमा बिस्तारै म आउँदैछु।
जब नेपालमा उपचार हुँदैन भने त्यत्रो मृगौला रोग भनेको झाडा पखाला हो, मृगौला रोगको उपचार हुनु पर्दैन अनि सुस्वास्थ्यको कामना गर्नु पर्दैन, सुस्वास्थ्यको कामना गर्नु पर्दैन।
मैले होइन, यस्तै कुरा धेरै छन्। तपाईँको पार्टीलाई मात्र भन्दिनँ, काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा, जुनसुकै पार्टीको नेता जति जति ठुलो नेता भए पनि उपचार गर्न विदेश जाने होइन, गाउँमै हस्पिटल खोल्ने, काठमाडौँमा खोल्ने, गाउँ गाउँमा जुन मरोस् भन्ने कामना होइन, विदेश उपचार गर्न जान हुँदैन, नेपालमै हस्पिटल बनाउने, यहाँ उपचार गर्ने।
सुस्वास्थ्यको कामना तपाईँ गर्नुहुन्न, मृत्युको कामना गर्ने। अनि उपचार कोही मरोस् भन्ने तपाईँ कामना गर्नुहुन्छ, गलत कुरा हो।
के पैसाको कमी छ? घुसपेट नगर्ने हो भने पैसा आज हेर्नुहोस्, पैसा
चीनका समाजवादी नेताहरू पनि चीनमा उपचार भएन भने बाहिर उपचार गर्न जान्छन्।
यहाँ पैसा जति पनि छ, जति
जान्छन्, स्वाभाविक हो त्यो।
हेर्नुहोस्, पढ्न र हेल्थ केयरको निम्ति बाहिर जान्छन्, तपाईँलाई भ्रम रहेछ।
पनि पैसा छ, तर सबै कुनै पनि नेता होइन। मैले भनिहालेँ, राजनीतिक कुरामा अलिकति अनभिज्ञ भए पनि बाहिरबाट विश्लेषण गर्न सकिन्छ।
हेर्नुहोस्, शिक्षा र स्वास्थ्यको लागि जहाँ पनि जान सकिन्छ।
ल एकछिन, तपाईँ विदेश जान सक्नुहुन्छ, एकछिन, तपाईँको मृगौला फेल भयो, तपाईँ आफ्नो पर्सनालिटी खर्च गरेर जान सक्नुहुन्छ?
हो, तपाईँको एउटा कुरा ठिक छ, हेल्थ
पार्टीको आँट नलाइकन सक्नुहुन्छ? मलाई यसको जवाब दिनुहोस्।
होइन, तपाईँ पनि सक्नुहुन्छ। ए बाबा, तपाईँलाई के जवाब चाहियो?
मैले मेरो सर्वसाधारण सबै जनता बराबर हुनुपर्छ।
प्रधानमन्त्री भनेको राज्यको संस्था हो, राज्यको संस्थाले
यसलाई गणतन्त्र भन्दैन, यो गणतन्त्र होइन, यो त राजावादी भन्दा पनि पहिलाको राणाकालमा बाङ्गो रुखलाई सिधा भन् भन्या भन्दा चर्को भयो अहिले।
तपाईँ साह्रै केटाकेटी हुनुहुन्छ। तपाईँले अघि नै भन्नुभयो राजनीति बुझ्दिनँ भनेर, तपाईँले राजनीति बुझ्नु भएको छैन।
सुन्नुहोस्, अहिले व्यापारिक कुरामा अहिले
हेल्थ ट्रिटमेन्टको लागि उहाँका दाजुभाइहरूले पैसा उठाएर शुभचिन्तकहरूले हामी पनि सहयोग गर्न तयार छौँ। एउटा देशको प्रधानमन्त्रीलाई केही व्यापारी, केही शुभचिन्तक, केही शुभेच्छुक दाजुभाइ इष्ट, सुन्नुहोस्, दाजुभाइ इष्टमित्रले उपचार गर्न पठाउनु छु भन्न पाउँछ कि पाउँदैन?
तपाईँ आफ्नो तर्फबाट
सिङ्गापुरमा तपाईँको खर्चले गएको होइन, राज्यको खर्चले पनि होइन, उहाँको व्यक्तिगत खर्च हो।
तपाईँले पार्टीको झोला बोकेर भन्नु स्वाभाविक कुरा हो, होइन? त्यो ठाउँमा म भएको भए म पनि लाग्थेँ, तर हामीले त झोला बोकेको छैन, हामीले कसैको सपोर्ट गर्नु पर्दैन, हामीले कसैको सपोर्ट गर्न पर्दैन।
उहाँका साथी इष्टमित्र, तपाईँलाई क्यान्सर भयो, तपाईँलाई मृगौला, तपाईँलाई क्यान्सर भयो, तपाईँलाई एड्स भयो, तपाईँलाई मृगौला रोग लाग्यो भने भन्नुहोस्, हामी उपचार गर्न पठाउँछौँ।